नेकपा एमालेका सचिव महेश बस्नेत र अभियन्ता दुर्गा प्रसाईबीच एक अर्का विरुद्ध दायर गरिएको गालीबेइज्जती सम्बन्धी मुद्दामा अदालतले दुवैजनालाई दोषी ठहर गरेको छ। भक्तपुर जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासले सोमबार सुनाएको फैसलामा बस्नेत र प्रसाई दुवैले दायर गरेको मुद्दामा माग बमोजिम दाबी पुग्ने ठहर गरेको हो। अदालतले दुवै पक्षका दाबी स्वीकार गरे पनि उनीहरूलाई कस्तो सजाय हुने भन्ने विषयमा भने फैसला स्पष्ट उल्लेख गरिएको छैन। महेश बस्नेतले 2080 कार्तिक 17 गते दुर्गा प्रसाई विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गरेका थिए भने प्रसाईले त्यसअघि कार्तिक 11 गते बस्नेत विरुद्ध सोही मुद्दा दायर गरेका थिए। दुवै पक्षले एक अर्का विरुद्ध कैद र जरिवानाको माग गर्दै अदालत पुगेका थिए। अदालतका श्रेष्ठदार हेमराज शर्माका अनुसार दाबी पुग्ने आदेशको अर्थ दुवैजनालाई कानुन अनुसार सजाय हुने भन्ने हो। तर फैसला ढिलो आएको र अदालत बन्द भइसकेकाले कति कैद वा कति जरिवाना तोकिएको हो भन्ने विषय तत्काल उपलब्ध हुन नसकेको जनाएका छन्। जिल्ला अदालतको फैसला विरुद्ध दुवै पक्षले उच्च अदालतमा पुनरावेदन गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। पुनरावेदन प्रक्रियाका क्रममा आपसी सहमतिमा मिलापत्र गर्न सक्ने विकल्प पनि खुला रहनेछ।